दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। आज तमु लोसार सोमबारे औँसी कवि शिरोमणि लेखनाथ जयन्ती पनि यसबारेमा विशेष महत्त्वपूर्ण दिन रहेको छ। आज दर्शक महानुभाव, आज लोसार रहेको छ र सार्वजनिक बिदा समेत रहेको छ र लोसार के कसरी मनाउँदै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा महरा उपस्थित हुँदा प्रचण्ड चकित भएको खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। दक्षिण कोरिया, क्यानाडा र नर्वे 24 घण्टामा 3 देशका विमान दुर्घटनामा 179 जनाको मृत्यु भएको खबर आएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। सुन्दरीहरू राजनीतिमा मिस नेपाल आसमा पछि मिस हेरिटेज बिरा पार्टी प्रवेश पर्साबाट गरे नेकपा एमालेमा 5000 भन्दा बढी नेकपा एमालेमा प्रवेश। दुर्गा प्रसाई दिनदिनै धाउँछन् सीआईबी, तर आवाज परीक्षण गर्न किन मान्दैनन्? कार्यवाहक सभापति डीपी अर्याल तर हिरासतबाटै चलाइरहेका छन् रविले पार्टी। केपी ओलीबारे रिमाल र भूषालको दोहोरोली राजनीतिमा तरङ्ग। भीम रावल कुन पार्टीमा प्रवेश गर्दैछन् त यसबारेमा पनि जानकारी आजको समाचारमा। सहकारी ठगीमा आज मंगलबारबाट थुन्छेक बहस सुरु। रवि लामिछाने छुट्ने या नछुट्ने यसबारेमा पनि जानकारी। बाबुराम भट्टराई र प्रचण्डको सम्बन्ध किन चिसियो? तीनजना एउटै कारमा गएका थिए र बीच बाटोमै एकजनाको कारभित्रै विवश हत्या गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। राजसभाको संसदीय दलको नेता अब को बन्छ भन्ने चासो सुरु। स्वर्णिम वाग्लेले थाले पार्टी फुटाउने संकेत, यसबारेमा पनि जानकारी। र कुलमान घिसिङलाई हटाउने ओली सरकारको नयाँ प्रपञ्च। कुखुराको मासु खाँदा एक किशोरको ज्यान गयो, यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए रविलाई साथ, बोले पहिलो पटक, यसबारेमा पनि जानकारी। रविको राजनीतिको भविष्य नै अनिलमा, यसबारेमा पनि जानकारी र अन्य विविध सही समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतको आदेशले हिरासत मुक्त भए पनि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दैनिकी तारिकमा छाडेको राखेको छ। आपराधिक लाग सम्बन्धी कसुर र सङ्गठित अपराधको कसुरमा अनुसन्धान भइरहेकाले उनले दिनदिनै सीआईबीमा हाजिर हुनुपर्ने सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले बताएका छन्। अनुसन्धान चलिरहँदा उनले आवाज परीक्षण गर्न भने इन्कार गरेका छन्। उनले व्यवसायलाई धम्काएको र उनीद्वारा परिचालित हरिचन्द्र फुयालसँग 5वटा अडियो संवाद प्रहरीले फेला पारेको छ। उक्त अडियो प्रसाईकै हो कि होइन भनेर परीक्षण गर्न खोज्दा दुर्गा प्रसाईले इन्कार गर्दै आएका छन्। उनले बयानका क्रममा भने आफ्नो नभएको बताएका छन्। पाँचथर घर भई झापाको मेचीनगर 13-4 आली बस्ने 26 वर्षीय फुयाललाई सुरुमा पक्राउ गरेपछि उनकै मोबाइल परीक्षण र उनको बयानका क्रममा प्रसाईको संलग्नता खुलेको थियो। अहिले प्रहरीले उनले सञ्चार माध्यममा दिएका अन्तर्वार्ताका अडियोसँग भिडाएर परीक्षण गरिराखेको छ। साइबर अपराधको कसुरमा 40,000 धरोटी बुझाएका दुर्गा प्रसाईलाई सीआईबीले भारतीय आपराधिक समूह बिश्नोईको सदस्य हुँ भन्दै व्यवसायी धम्काएको आरोपमा हिरासतमै राखेर अनुसन्धान थालेको थियो। तर त्यस विरुद्ध दुर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। उनको निवेदनमा सुनाइ गर्दै सर्वोच्च अदालतका न्यायाधीश नहकुर सुवेदी र सारङ्गा सुवेदीको इजलासले थुनामुक्त गर्न आदेश दिएको थियो। दुर्गा प्रसाईलाई मङ्सिर 4 गते नै पक्राउ गरिए पनि त्यो भन्दा पहिलेको जुरीमा अनुसन्धान नगरी थाती राखेर साइबर अपराधको कसुरमा मात्रै अनुसन्धान गर्नु प्रहरीको बदनियत भएको भन्दै सर्वोच्च अदालतले गैर कानुनी ठहर गरेको हो। तर सीआईबीले भने प्रसाईलाई पक्राउ परेकै मितिबाट गणना हुने गरी सङ्गठित अपराधको कसुरमा हिरासतमा राख्न मिल्ने 60 दिनभित्रै मुद्दा बुझाउने बताएको छ। यस अनुसार माघ 4 गते भित्रमा मुद्दा अदालतमा दायर गरिसक्नुपर्नेछ। अहिलेसम्मको अनुसन्धानमा सीआईबीले प्रसाई र फुयालले व्यवसायी धम्काएको प्रमाण फेला पारे पनि रकम उठाएको प्रमाण भने भेटेको छैन। भारतीय आपराधिक समूहसँग कनेक्सन पनि नदेखिएको सीआईबी स्रोतले जनाएको छ। यस्तै उनले फुयाललाई रकम बुझाउन खोजेको प्रमाण भने भेटिएको सीआईबी स्रोतको भनाइ छ। व्यवसायी धम्काउन लगाएर 5 लाख रुपियाँ दिने भनेको फुयालले नै सीआईबीमा बयान दिएका थिए, तर उक्त रकम दुर्गा प्रसाईले फुयाललाई पठाउन खोज्दा रौतहटका एक व्यक्तिलाई पुगेको र उनले पछि फिर्ता दिएको प्रमाण समेत भेटिएको सीआईबीको दावी छ। ती व्यक्तिलाई पनि झिकाएर सीआईबीले कागदाज गराएको छ। व्यवसायीले धम्काएको गुनासो प्राप्त भएपछि छानबिन गरी कारवाही गर्न नेपाल राष्ट्र ब्याङ्क र गभर्नरको कार्यालयले 2081 कार्तिक 27 गते सीआईबीलाई पत्र पठाएका थिए। यस्तै व्यवसायी पवन कुमार गोल्याङले त्यही मितिमा र अर्का व्यवसायी दिपेन्द्र अग्रवालले मङ्सिर 2 गते आपराधिक लाभ सम्बन्धी कसुरमा किटानी जाहेरी दिएका हुन्। प्रहरीले त्यसको 2 दिनपछि दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो। तर सर्वोच्च अदालतले भने निवेदकलाई थुनामा नै राख्ने प्रवृत्त भावनाले पक्राउ गरी म्याद समेत थप गरेको देखिन आयो। प्रवृत्त भावनाले राखेको थुनालाई कानुन बमोजिमको थुना भनी माग्न नमिल्ने भई यसबाट रिट निवेदकको संविधान प्रदत्त व्यक्तिगत स्वतन्त्रताको हकमा गम्भीर आघात पुगेको देखिन आएकाले रिट निवेदक दुर्गा प्रसाईलाई अविलम्बन थुनामुक्त गर्नु भनी आदेश दिएको थियो। आदेश भएकै दिन दुर्गा प्रसाईलाई साधारण तारिकमा राखेर सीआईबीले अनुसन्धानलाई निरन्तरता दिएको छ। फुयालले भारतीय नम्बरबाट विभिन्न व्यवसायीहरूलाई फोन गरेर आफू आपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भन्दै धम्की दिएको आरोप छ। उक्त समूहले व्यवसायीलाई दुर्गा प्रसाईसँग तुरन्त माफी माग्न र अन्यथा ज्यान जान सक्ने धम्की दिएको सीआईबी स्रोतले जानकारी दिएको हो। यो घटनामा संलग्न केही व्यक्ति अझै फरार रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रयोगहरू असफल भएको टिप्पणी गरेपछि एमाले उपमहासचिव विष्णु रिमालले जवाब फर्काएका छन्। महासचिव भूषालले शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेकपा एमाले नेता भीम रावल सहित बिन्दा पाण्डे र उषा किरण तिमसेनालाई कारवाही गरेको प्रसङ्गमा ओली प्रवृत्तिबाट नेकपा एमालेमा उकुस मुकुस बढेको तथा यस्ता घटना अझै बढ्न सक्ने भन्दै ओलीलाई नेतृत्व छान्न सुझाव दिएका थिए। घनश्याम भूषालले ओलीका सबै प्रयोग असफल भइसकेको दावी समेत गरेका थिए। त्यहाँ अहिले उकुस मुकुस छ, कसैले भनेका छैनन्, त्यसैले अहिले यो जुन घटना घट्दैछ त्यो बढ्दै जानेछ, भूषालले भने। कमरेड केपी ओलीको प्रयोग असफल भइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचन पार्टी सञ्चालनदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असफल भइसकेको एकीकृत समाजवादीका महासचिव भूषालले टिप्पणी गरे। उहाँको प्रयोग निर्वाचन पार्टी सञ्चालनदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असफल भइसकेको छ, त्यसैले उहाँले छान्नु हाम्रो लोकतन्त्र र उहाँको पनि लागि राम्रो कुरा हो, भूषालले सचेत गराए। पूर्व उपाध्यक्ष भीम रावललाई नेकपा एमाले निष्कासन गर्नुमा रावलले ओलीको चाकरी नगर्नु प्रमुख कारण रहेको भूषालको दावी छ। भीम रावल त्यहाँबाट निकालिनुभयो, त्यो अवस्था छँदै थियो, मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ। प्रश्न उठाएपछि एमालेभित्र त्यसलाई व्यक्तिगत प्रतिशोधको रूपमा पनि लियो। भूषालले भने ओलीका नजरमा दुई खालका मान्छे छन्, एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे उहाँका चाकरी हुन्। अझै भन्नुपर्दा जसले उहाँको चाकरी गर्दैन त्यो शत्रु हुन्छ। प्रधानमन्त्री समेत रहेका ओलीबारे भूषालले यस्तो टिप्पणी गरेपछि ओली निकट मानिएका एमाले उपमहासचिव विष्णु रिमालले आइतबार बिहानै जवाब फर्काएका थिए। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उपमहासचिव रिमालले भूषालको नाम उल्लेख नगरी चुनौती दिँदै भनेका छन् अनि भन्न थाले छन् फेरि ओलीले छन्नुपर्छ, उकुस मुकुस भएको छ। साथै रिमालले भूषालले आफ्नै पार्टीमा भएको विवाद, झगडा र असन्तुष्ट रोक्ने हिम्मत गर्न सुझाव दिँदै अरूका घरमा जे जे गरे पनि बाल मतलब नगर्न आग्रह गरेका छन्। अरे यार, भ्याउ भए बनाऊ देखाऊ न आफ्नो घर, आफ्नो घरको मझेरीमा आँगनमा गन्द्राङ गुन्द्रुङ गरिरहेका तिम्रा हाँडा भाँडाहरू बस्न नदेऊ, ढोका खोलुन् कि छेस्किनी लगाउन्, अरूले उनीहरूका घरमा जे गरून् बाल मतलब, रिमालले आक्रोश भाषा लेखेका छन्। रिमालले घनश्याम भूषालले मात्र होइन भीम रावलबारे पनि टिप्पणी गरेका छन्। रावलप्रति कटाक्ष गर्दै रिमालले 2039 साल यता आफूहरू निरन्तर पार्टी सङ्गठन निर्माणमा लागिरहेको तर रावल सधैँ पार्टीभित्र विवादका लागि मौकाको खोजी गरेको दावी गरेका छन्। कविताकै शैलीमा रिमालले लेखेका छन्, अनवरत किचकिच किचकिच किच गरिरहेर बसिरहे प्रत्येक चुनौती चिर्दै पार्टीले उचाइ छोएको बेला सुरु भएको विवादमा हामी एकताको पक्षमा उभियौँ। उनले विभाजनको बाटो रोजे, बाटो मात्र रोजेनन्, त्यस समूहलाई पनि बीचमै छाडिदिए, अन्तै दौडिदिए। ओलीबारे अहिले फरक पार्टीमा रहेका यी दुई नेताको दोहोरीसँगै नेपाली राजनीति वृत्तमा केपी ओली सफल कि असफल भन्ने बहस सिर्जना हुन थालेको छ। एमालेलाई उँधोमती लगाउने र बिस्तारै बिस्तारै एमालेको साप गिराउँदै जानेमा केपी ओलीको ठूलो हात रहेको समेत आरोप लगाउने गरेका छन्। केपी ओली हुन्छन् नेकपा एमालेको कहिले पनि प्रगति नहुने बाहिरबाट टिप्पणी हुन थालेको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको पनि मुद्दा चलेपछि रासोपा कसले हाँक्छ भन्ने प्रश्न राजनीतिक बजारमा चल्न थालेको छ। किनकि सहकारी ठगी प्रकरणमा 2.5 महिनादेखि कास्की प्रहरीको हिरासतमा रहेका रविमाथि झण्डै 28 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा छ। उनले जिल्ला अदालत कास्कीमा बयान दिइसकेका छन्। अब केही दिनमा थुनचेक बहस हुनेछ। यदि उनी पूर्वपक्षका लागि थुनामा गए वा भोलि दोषी ठहर भयो भने रासोपा सभापति रहने छैनन्। त्यति मात्र होइन, उनी राजनीतिक दलको साधारण सदस्य समेत रहन पाउने छैनन्। त्यही भएर सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार मुद्दाले नेताहरूलाई राजनीतिको कुर्सीबाट सडकमा पुर्याएको विगत छ। काङ्ग्रेस नेताहरू खुमबहादुर खड्का, जेपी गुप्ताहरू पनि कुनै बेलाका शक्तिशाली थिए। भ्रष्टाचार प्रमाणित भएपछि राजनीतिलाई बाई बाई गर्न पर्यो। गोविन्दराज जोशी भ्रष्टाचार मुद्दाकै कारण राजनीतिबाट टाढिसकेका छन्। रविको मुद्दा त्यो हदसम्म पुगिसकेको त छैन, तर भविष्य टाढा छैन। मुद्दा चलिसके उनी सांसद पदबाट निलम्बन परिसकेका छन्। 2 पुसमा मुद्दा चलेपछि रविले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाइसकेका छन्। डीपी तिनै हुन् जो आगामी 30 वर्षसम्म रासोपामा रविको विकल्प नरहेको भन्दै अर्का उपसभापति सोडिम वाग्लेलाई घुमाउरो पाराले धम्की दिइरहेका थिए। डीपीले कार्यवाहक पाएसँगै सक्रिय सभापतिको अभ्यास थालिसकेका छन्। उनले पार्टीका सबै विभाग प्रमुखहरूलाई हालसम्मको प्रगति र आगामी योजनाबारे रिपोर्टिङ मागेका छन्। आफ्नो क्षेत्र अधिकार र जिम्मेवारीमा केन्द्रित रहेर रिपोर्टिङ पेश गर्न भनेका छन्। अर्थनीति विभागमा डा सोडिम वाग्ले प्रमुख छन्। डीपीलाई कार्यवाहक सभापति दिनुका साथै उनले सक्रिय सभापतिको अभ्यास गर्न थालेपछि रासोपाभित्र गुट उपगुट सुरु भएको छ। सोडिम वाग्ले भने आफूले संसदीय दलको जिम्मेवारी पाउनुपर्ने धारणा राख्न थालेका छन्। रविले भने संसदीय दलको उपनेता विराजभक्त श्रेष्ठलाई वचन दिएका थिए। अब वाग्ले वा श्रेष्ठ मध्ये जोसुकैलाई संसदीय दलको जिम्मेवारी दिएमा विद्रोह हुन सक्ने देखिएको छ। विशेष गरी वाग्ले अझ बढी असन्तुष्ट छन्। रासोपाको विधानमा उपसभापतिको काम, कर्तव्य र अधिकारमा दुई उपसभापति मध्ये उमेरमा ज्येष्ठ उपसभापतिले वा सभापतिले तोकेको उपसभापतिले समितिको सभापतिको अनुपस्थितिमा कार्यवाहक सभापतिका रूपमा सभापतिको कार्य गर्ने उल्लेख छ। त्यस्तै उपसभापति वा उपप्रमुख पदमा एकभन्दा बढी सदस्य जिम्मेवारमा रहे उमेरले ज्येष्ठ उपसभापति वा उपप्रमुखले कार्यवाहक सभापति वा प्रमुखको जिम्मेवारीमा कार्य सम्पादन गर्ने विधानमा उल्लेख गरिएको छ। सोडिम वाग्ले 2031 साल जेठ 16 गतेका हुन् भने अर्याल 2031 भदौ 6 गतेका हुन्। तर उमेरले ज्येष्ठ रहेका वाग्लेलाई रवि पार्टीले कार्यवाहक सभापति पद दिन अस्वीकार गरेको छ। राजनीतिमा उच्च महत्वाकांक्षा भएका वाग्ले अस्थिर मानिन्छन्। उनलाई नेपाली काङ्ग्रेसले अमेरिकाबाट ल्याएर सिधै राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्ष बनाएको थियो। तर गत आम निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा टिकट नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार हुन खोजेका थिए। मन्त्रीको वरीयतामा छ, तर कानुनले नदिएपछि उनी बिच्किएर रासोपातिर लागे। तनहुँमा उपनिर्वाचन लडे र विजयी भएका उनी रासोपाको सभापति बन्ने महत्वाकांक्षामा छन्। त्यति मात्र होइन, समानुपातिक सांसद भएर पनि शिक्षा मन्त्रीको अवसर पाएकी सुमना श्रेष्ठले पनि दलको नेतामा दावी गरेकी छन्। रासोपाकी सांसद चन्दा कार्कीले समेत संसदीय दलको नेतामा उम्मेद्वार दिने बताउन थालेकी छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कमा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 3 जनाको बयान सकिँदा सबैले जीवी राईलाई दोष लगाएका छन्। रवि र उनका साझेदार छविलाल जोशी बन्जाडेले भने एक आपसमा दोष थुपारेका छन्। रवि, छवि र नेटवर्ककै अध्यक्ष जितेन्द्रबाबु जीवी राईकी प्रेमिका भनिएकी लीला पछाइको बयान सकिँदा सबैले जीवी राईलाई आरोप लगाएका हुन्। छविलालले भने रविको नाम लिँदै उनी र जीवी मिलेर सहकारी रकम गोर्खा मिडियामा ल्याउने योजना बनाएको बताएका छन्। उता रविले पनि जीवी र छविलाई दोष लगाइरहेका छन्। स्रोतले भन्यो, छविले रविको र जीवीको नाम लिइरहँदा रविले जीवी र छविलाई दोष लगाएर उम्कन खोजेका छन्। छविले बयानमा गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा रकम जुटाउने कार्य जीवीले गर्ने गरेको र ब्याङ्कमा मौजदात रहेको रकम खर्च गर्ने काम रविले गरेको उल्लेख गरेका छन्। रविले छविको बयानलाई स्वीकार्दै आफूले संस्थाको निर्णय अनुसार आफूले चेक काटेर भुक्तान गर्ने गरेको स्वीकार गरेका छन्, तर सहकारीको रकम ल्याएको विषय छविलाई थाहा हुनुपर्ने उनको भनाइ छ। जीवी राईकी प्रेमिका भनेकी लीला पछाइले आफूलाई जीवीले भने गराए अनुसारको काम गरेको बयान अदालतमा दिएकी छिन्। न्यायाधीश नीतिश राईको इजलासमा धमाधम बयान भइराखेको छ। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, देवकुमार नेपाली, ओमप्रकाश गुरुङ र कृष्णबहादुर गुरुङको बयान अगाडि बढेको छ। आइतबार बयान दिएका रामबहादुर खनालले पनि जीवी राईकै नाम पोलेको स्रोतले बताएको छ। सरकारी वकिल कार्यालयका अनुसार यो साताभित्र नियन्त्रणमा परेका सबै प्रतिवादीको बयान सकाएर थुनछेक बहस सुरु हुनेछ। सरकारी वकिल कार्यालयले 44 जनालाई प्रतिवादी बनाएको छ, जसमा सम्पत्ति जफततर्फ छविकै श्रीमती पद्मा बन्जाडे जोशी र छविका छोरा रोचक जोशी, रामबहादुर पछाइकै श्रीमती राधा पछाइ र रविकै श्रीमती निकिता पौडेललाई प्रतिवादी बनाइएको छ। प्रतिवादीहरूले 1,51,40,19,194 रुपियाँ 3 पैसा रकम अपचन गरेको आरोप लागेको छ। उनीहरूले आफूहरूले व्यक्तिगत लगानी समेत नगरी सहकारी संस्थाको रकम अपचलन गरेर संस्थालाई हानि नोक्सानी गराएको देखिएको छ। कास्की जिल्ला अदालतमा थुनछेक बहस भएसँगै रविलाई थुनामा नपठाई धरोटीमा छाडेको अवस्थामा तत्कालै त्यहाँबाट मुद्दा अभियोजनका लागि रूपन्देही अदालतमा पेश गर्ने तयारी प्रहरीले गरेको छ। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचन गरेको आरोप प्रतिवादीहरूलाई लागेको हो। गोर्खा मिडियामा सूर्यदर्शनसँगै कालीमाटीको सोह्रलक्ष्मी, चितवनको सहारा, पर्साको सानो पाइला र रूपन्देहीको सुप्रिम सहकारीको रकम लगेर अपचलन गरेको आरोप प्रतिवादीहरूमाथि लागेको छ। सरकारी वकिलको कार्यालयले गत आइतबार रविसहित 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो, जसमध्ये 8वटा कम्पनी र 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। अन्य विरुद्ध सहकारी र सङ्गठित अपराधमा मुद्दा दायर भएको हो। सम्पत्ति शुद्धिकरणमा रवि पूर्व डीआईजी छविलाल जोशीका साझेदार रामबहादुर खनाल, लीला पछाई र जीवी राई विरुद्ध मुद्दा दायर भएको छ। जीवी फरार छन्, अन्य 4 जना प्रहरीको खोरमा छन्। रवि विरुद्ध 4वटा कसुरमा छुट्टा छुट्टै सजायको माग गरी मुद्दा दायर भएको छ। सहकारी ऐन 2074, सङ्गठित अपराध निवारण ऐन 2027, सम्पत्ति शुद्धिकरण ऐन 2064 र मुलुकी अपराध संहिता 2074 को एकीकृत कसुर अनुसारको सजाय माग गर्दै मुद्दा दायर गरेको हो। रवि लामिछाने विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचन गरेको पहिलो कसुरमा आरोप दायर भएको छ। यसमा रविको मात्रै 3,37,65,000 रुपियाँ बिगो कायम गरेको छ। त्यस कसुर अनुसार 1 करोड भन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भएमा 4 देखि 6 वर्षसम्म कैद सजायको माग सरकारी वकिलले गरेको छ। रवि विरुद्ध अर्को कसुर सङ्गठित अपराधको छ। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 अनुसार गरेको आरोप रविमाथि छ। उक्त दफा अनुसार सङ्गठित अपराध गर्न नहुने भनिएको छ। यसमा 3 वर्षसम्म भन्दा बढी कैद सजाय हुने कसुर मानिएको छ। त्यस्तै दफा 5 अनुसार आपराधिक समूह स्थापना गर्न नहुने भनिएकोमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्मको जरिमाना हुने उल्लेख गरिएको छ। त्यसैगरी रविमाथि सम्पत्ति शुद्धिकरणको पनि कसुर आकर्षित भएको जिकिर सरकारी वकिलले गरेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 अनुसारको कसुर भएको भन्दै सजाय माग गरेको छ। सरकारी वकिलले रवि लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँको स्रोत नखुलेको भन्दै बिगो माग गरेको छ। त्यस अनुसार बिगोको दोब्बर जरिमाना र कसुरको गम्भीरता अनुसार 2 देखि 10 वर्षसम्म कैद सजायको माग गरिएको छ। सम्पत्ति शुद्धिकरणमै रवि लामिछानेको सम्पत्ति वा साधन पनि जफत गर्न माग गरेको छ। सम्पत्ति जफत प्रयोजनका लागि सरकारी वकिलले उनकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ। यो कसुर अनुसार मुद्दा दर्ता भएसँगै रविको पद पनि निलम्बनमा पर्ने भएको छ। अब उनको सांसद पद निलम्बनका लागि सरकारी वकिलको कार्यालयले संसद सचिवालयले पत्रचार गरिसकेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार राष्ट्र ब्याङ्क विरुद्ध मुद्दा दर्ता भएमा निलम्बनमा पर्ने व्यवस्था कानुनमा रहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्दै अर्काको काँधमा बसेर धक्को लगाउने दिन गएको टिप्पणी गरेका छन्। नेकपा एमालेको पर्सा जिल्ला कमिटिले हिजो आइतबार सखुवा पर्सौनीमा आयोजना गरेको जनसभा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएसँगै यस्तो धक्को लगाउने दिन पनि गएको बताएका हुन्। एउटाको काँधमा अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट अर्काको फेरि अर्काको काँधमा उफ्रिने उनको भनाइ छ। अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धक्को लगाउँदै मनपरी तन्त्र चलाउँदै गर्ने अब तिनका दिन गए, त्यो दिन जानुपर्छ भनेर नै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिलेको संयुक्त सरकार बनाएको हो। प्रधानमन्त्री ओलीले विगतमा देशको राजनीतिक अस्थिर बनाउने खेल भएका कारण दुई दल मिल्नु परेको समेत जिक्र गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, यस सरकारले गर्छ उनले भने, किनभने देशको राजनीतिक अत्यन्त अस्थिर भयो, फोहोरी खेल अत्यन्त चल्यो, बदमासीहरू भए, ठूला पार्टीका बीचमा झगडा लगाउने अनि अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहने। अहिले दुई दलबीच कुनै पनि गठबन्धन नभई समीकरण बनेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनी भने यो कुनै गठबन्धन होइन, तपाईहरूलाई गठबन्धन भन्ने बानी परेको होला, यो समीकरण हो, यो संयुक्त सरकार हो।
देशका ठूला राजनीतिक दलहरूलाई खेलाउन जसरी खेलाएर प्रचण्डले हाली मुहाली गरेर देशलाई अस्थिरतातर्फ धकेल्न पुगेको समेत आरोप लगाएका छन्। प्रचण्डको हाली मुहाली गर्ने र म्याजिक नम्बर भन्दै धक्को लगाउने दिन अब गइसकेको उनको भनाइ छ। काङ्ग्रेस र नेकपा एमाले यो देशको ठूलो शक्ति भएको कारण पनि र लोकतन्त्रवादी दलहरू भएको कारणले पनि यो देशमा काङ्ग्रेस र एमालेलाई निकै ठूलो अभिभार रहेको समेत बताएका छन्। पछिल्लो समयमा प्रचण्डप्रति आक्रामक हुँदै गएका छन् केपी ओली। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको 5 महिनामा जम्मा 16% मात्र बजेट खर्च गर्न सकेको छ, जसमध्ये पुँजीगत खर्च करिब 11% छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च सबैभन्दा बढी 36.5% भन्दा बढी छ। काठमाडौँ महानगरपालिका नगरसभाको 16औं अधिवेशनमा उपप्रमुख सुनिता डंगोलले चालु आर्थिक वर्षको बजेटको कार्यक्रम तथा बजेटको संशोधन प्रस्ताव पेश गर्दै यस्तो जानकारी दिएको हुन्। साथै काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अघि नै बजेट संशोधन प्रक्रिया पनि सुरु गरेको छ। महानगरपालिकाको वार्षिक खरिद योजना र चौमासिक प्रगति विवरण अनुसार चालु आर्थिक वर्षको स्वीकृति तथा निजी कार्यक्रम अनुसार लक्ष्य हासिल गर्न केही कार्यक्रम हेरफेर गर्न जरुरी रहेको देखिएको छ। उपप्रमुख डंगोलले भनिन्, विनियोजन बजेटमा कुनै योजना सञ्चालन गर्न नसकिने, कतिपय आर्थिक कार्यविवादी विधि अनुसार समय लाग्ने, कतिपय बहुवर्षीय योजना अन्तर्गत सञ्चालन गर्नुपर्ने भएकाले विनियोजन रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएका र केही अत्यावश्यक योजना तथा कार्यक्रमका बजेट विनियोजन गर्नुपर्ने देखिएकाले यो संशोधन प्रस्ताव पेश गर्नु परेको हो। संशोधन बजेट प्रस्ताव गर्दा विषय विज्ञ महानगरका विषयगत समिति अन्य एवं अन्य विभिन्न समितिमा छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपमा पास गरी नगरसभा पेश गरिएको उपप्रमुख सुनिता डंगोलले बताइन्। आर्थिक वर्षका लागि विनियोजित कुल बजेट रकम चालु तथा पुँजीगत खर्च रकममा कुनै थपघट नगरी क्रियाकलापमा मात्र संशोधनको प्रस्ताव पेश गरेको नगरसभामा उनले स्पष्ट पारेका छन्।